कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरूको भविष्य दर्पण कार्यक्रम। प्रत्येक दिन यहाँहरूले यस कार्यक्रमलाई युट्युब च्यानलको माध्यमबाट र विभिन्न सामाजिक सञ्जालको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै आजको दिन पनि दर्शकवृन्दहरू म यहाँहरूको मध्यमा उपस्थित भइसकेको छु। आज मिति 2082 साल 3 महिना 17 गतेको राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैले माया गर्नुहोला, यस च्यानललाई सब्सक्राइब गर्नुहोला र सबैको माझमा पुर्याइदिनुहोला, किनकि प्रत्येक दिन मेष राशिदेखि मीन राशि पर्यन्त यस च्यानलको माध्यमबाट यहाँहरूले राशिफल श्रवण गर्न सक्नुहुनेछ र विभिन्न प्रकारका वास्तु सम्बन्धित उपायहरू र ज्योतिष सम्बन्धित उपायहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। चाहे तपाईको वैदेशिक विषयवस्तुको विषयवस्तु होस् या फेरि दाम्पत्य जीवनमा आइरहेको समस्या या अन्य प्रकारका कुनै पनि आर्थिक अवस्थाका चुनौतीहरू या फेरि परिवारमा चलिरहेको द्वन्द्व र द्वेषको स्थिति या अन्य प्रकारका कुनै पनि प्रकारका तपाईका आन्तरिक र बाह्य जगतका समस्याहरूको समाधान ज्योतिषीय सम्बन्धित विषयवस्तुबाट हामीहरूले ठिक गर्ने प्रयास गर्छौँ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि अवश्यमेव पनि यस कार्यक्रमलाई यहाँले प्रत्येक दिन निहाल्नुभयो भने र हेर्नुभयो भने धेरै कुराहरू यहाँहरूले आफ्नो जीवनमा अपनाउन सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब धेरै ढिला नगरी आजको दिनको शुभ मुहूर्त, आजको दिन यदि कुनै पनि काम गर्न चाहँदै हुनुहुन्छ भने कुन समयमा गर्ने भन्ने कुराहरूको विषयवस्तुलाई लिएर दर्शकवृन्दहरू म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। आउनुहोस् सिधै आजको पञ्चाङ्गको कुरा गरौँ। आज मिति 2082 साल असारको 17 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् मंगलदेव, अर्थात् मंगलबार रहेको छ। आषाढ शुक्लपक्ष षष्ठी शुक्लपक्ष तिथि रहेको छ दर्शकवृन्दहरू। पूर्व फाल्गुनी नक्षत्र प्राप्त भएको छ भने व्यतिपात नाम गरेको योग रहेको छ र गर नाम गरेको करण प्राप्त भएको छ। आजको दिनको स्थिति दर्शकवृन्दहरू, अभिजित मुहूर्त, यो मुहूर्त भगवान श्री विष्णुलाई अत्यन्त प्रिय छ। यस मुहूर्तमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सकिनेछ, जो प्राप्त हुँदैछ हामीलाई 11:39 देखि 12:35 सम्म। आजको दिनको दर्शकवृन्दहरू राहुकालको कुरा गरौँ भने यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। 3:34 देखि 5:18 सम्मको रहेको छ। आजको दिन अमृत बेला प्राप्त भएको छ 12:07 देखि 1:51 सम्म। यस समयमा हजुरले बार बेला चक्रको आधारमा पनि कार्य प्रारम्भ गर्दा हुन्छ। त्यसबाहेक आजको दिन शुभ योगको कुरा गरौँ भने दर्शकवृन्द त्रिपुष्कर योग प्राप्त भएको छ 12:28 पछि। अमृत योगको प्राप्ति पनि भएको छ 12:28 पछि र रवि योगको प्राप्ति पनि भएको छ आजको दिन दर्शकवृन्दहरू। आजको दिन अशुभ योगको कुरा गरौँ भने चाहिँ आजको दिन मृत्यु योग परेको छ, त्यही भएर लामो दूरीको यात्रा आजको दिन गर्नु हुँदैन। यदि गर्नै पर्छ भने चाहिँ भगवान गणेशजीको आराधना गरेर अनि मात्र घरबाट बाहिर निस्किनु होला। दर्शकवृन्दहरू, अब कुराकानी गरौँ आजको दिनको चन्द्रमाको स्थिति र चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ सिंह राशि र चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ सिंह राशिमा र यस चन्द्रमालाई आधार मानेर आजको दिन मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिहरूको हामीले आजको दिनको ग्रहगोचरको स्थिति अनुसार राशिफल तयार गरेका छौँ। अब दर्शकवृन्दहरू ढिला नगरिकन सिधै हामी प्रवेश गरौँ आजको दैनिक राशिफलमा।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समाजमा गरिएको शुभ कार्यको चर्चा परिचर्चा हुनेछ, अर्थात् सामाजिक पद प्रतिष्ठामा वृद्धिका योगहरू रहेका छन्। सबैजना तपाईलाई अत्यन्त माया गर्छन् आजको दिन र सामाजिक क्षेत्रमा राम्रो प्रभाव तपाईले छोड्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा सामिप्यता बढ्नेछ, सुमधुर हुनेछ र प्रेम सम्बन्ध अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। आजको दिन अवश्य पनि काहीँ परिभ्रमण गर्न चाहनुहुन्छ भने, काहीँ घुम्न जान चाहनुहुन्छ भने ग्रहहरूले अत्यन्त राम्रो प्रभाव निर्माण गरेका छन्। शैक्षिक क्षेत्रमा विद्यार्थी वर्गहरूले सफलता प्राप्त गरिरहनु भएको छ। अध्ययन वा अध्यापन दुवै क्षेत्रमा अत्यन्त राम्रो प्रभाव पनि रहेको देखिएको छ। व्यापार व्यवसायलाई यदि यात्रा गर्नुपर्ने रहेको छ भने अवश्य पनि यात्रा गर्दा हुन्छ। ती यात्रा अत्यन्त लाभप्रद रहनेछन् तपाईको लागि र सुखदायी रहनेछन्। व्यापारको दृष्टिकोणले हेर्दाखेरि दर्शकवृन्दहरू आर्थिक अवस्था अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। आत्मबल र मनोबल दुवै राम्रो रहेको देखियो। कुल मिलाएर दिन आज ग्रहहरूको अनुकूलताको स्थिति निर्माण गरेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू।
पारिवारिक विषयमा विश्वासको कमी आउन सक्छ, सावधान रहनुहोला। र कुनै पनि कुरा राख्दै हुनुहुन्छ भने अवश्य पनि सोचेर सम्झेर अनि मात्र आफ्नो कुरालाई राख्नुहोला, नभए कुराकानी गर्दा गर्दै तपाईको सम्बन्ध पनि बिग्रिन सक्छ। त्यसर्थ सचेत भएर र यस्ता कुरा जो कुरा अत्यन्त गोप्य कुरा छन्, जो सुनाउँदाखेरि तपाईलाई नोक्सानदेह बन्न सक्छ, तर पनि मनमा चाहिँ होइन सुनाउँ भनेर मनमा भावना आउँदैछ भने पनि आफूलाई नियन्त्रण राखेर अगाडि बढ्नुहोस्। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ आजको दिन र अत्यन्त राम्रो प्रभाव तपाईँको कार्यक्षेत्रमा परिरहेछ। आर्थिक कारोबारमा सामान्य लाभ रहेको देखिएको छ। विशेष गरी ठुलो लगानी चाहिँ लगाउनु भएन। अलिकति पर्सनल लाइफलाई लिएर चाहिँ आजको दिन सचेत हुनुपर्ने आवश्यकता रहेको देखियो, तर प्रोफेसनल कुरा गरौँ भने आजको दिन राम्रो रहेको देखिएको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक वा राजनैतिक चिन्ताबाट मुक्ति मिल्नेछ। राजनीतिक विषयवस्तुमा केही कमी कमजोरी रहेका थिए भने ती कमी कमजोरीलाई सुधार्ने अवसर प्राप्त गर्दै हुनुहुन्छ। सामाजिक क्षेत्रमा पनि यदि केही कुराहरू अगाडि बढाउन चाहनुहुन्छ भने अवश्य पनि बढाउनुहोस् र कुनै समस्याबाट यदि तपाईँ उल्झिनु भएको थियो, त्यो समस्याको निराकरण गर्न सक्नु भएको थिएन भने आजको दिन अवश्य पनि निराकरण गर्न सकिनेछ। परीक्षा इत्यादिमा प्रतिस्पर्धामा अत्यन्त राम्रो रिजल्ट आजको दिन तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। सफलताका योगहरू बनिरहेका छन् र छालाको समस्या रहेको छ भने त्यहाँबाट मुक्ति मिल्नेछ। अर्थात् स्वास्थ्य सम्बन्धी विषयवस्तुमा राम्रो प्रभाव रहेको देखियो। स्वास्थ्य सबल रहनेछ आजको दिन। कुल मिलाएर विद्यार्थी वर्गहरूले आज मेहनत र परिश्रम अलिक कडा गर्नुपर्ने रहेको देखियो। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूसँग मेलमिलाप बढ्नेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। कार्यक्षेत्रमा पनि राम्रो प्रभाव देखियो। आफ्नो व्यक्तित्वलाई निखार्ने समय रहेको छ। कुल मिलाएर तपाईँको जो क्षमता छ त्यो क्षमतालाई प्रदर्शन गर्ने समय रहेको छ। छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। त्यसर्थ मेहनत गर्न नडराउनुहोस्। भाग्यको 100% साथ छ। प्रेममा धोका मिल्न सक्छ, त्यसर्थ सावधान रहनुहोला। प्रेम सम्बन्धलाई लिएर अलिकति सचेत हुनुपर्ने आवश्यकता रहेको देखियो। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कुनै कुराले मनमा हर्ष र उत्साह जाग्नेछ। उमङ्गको विस्तार हुँदैछ, अर्थात् सुखमय वातावरण सृजन आफ्नो आसपास तपाईँले बनाउँदै हुनुहुन्छ। आफू पनि खुसी हुनुहुन्छ, अरूलाई पनि खुसी प्रदान गर्दै हुनुहुन्छ। धेरै बोल्ने बानीले अलिकति समस्या निम्त्याउन सक्छ, त्यसर्थ बोल्दाखेरि विचार गरेर बोल्नुहोला। वैदेशिक क्षेत्रका कामकाजमा सफलता मिल्ने योगहरू बनिरहेका छन्। विदेश जान चाहनुहुन्छ, अप्लाई गर्नुभएको छ, केही राम्रा योग पक्षहरू निर्धारित भएका छन्। विद्यार्थी वर्गमा राम्रो प्रभाव रहेको देखियो, अर्थात् पढाइमा राम्रो स्थिति रहेको देखियो। यदि IT सेक्टरबाट हुनुहुन्छ या हेल्थ सेक्टरबाट हुनुहुन्छ भने अत्यन्त राम्रो प्रभाव विद्यार्थी वर्गहरूले आजको दिन प्राप्त गर्न सक्नुहुनेछ। अन्य पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। मनोबल र उत्साहमा वृद्धिको योग रहेको छ, त्यसर्थ कुनै पनि कुरालाई लिएर पछाडि हट्नुपर्ने आवश्यकता रहेको देखिँदैन। अन्य पक्षहरू शानदार छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। भौतिक सुख सुविधामा धन खर्चका योग छन् र कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने अलिकति सहज चाहिँ हुँदैन। आज मेहनत धेरै गर्नुपर्ने हुन्छ अनि मात्र सफलताका योग छन्। त्यसर्थ व्यापारी वर्गमा पर्नुहुन्छ भने धैर्यता राख्नु पर्यो। काहीँ लगानी लगाउन चाहनुहुन्छ भने त्यति उपयुक्त समय रहेको देखिएको छैन। वैदेशिक विषयवस्तुमा राम्रो प्रभाव रहेको देखिएको छ। कुल मिलाएर दिन तपाईँको लागि ठिक छ। विद्यार्थी वर्गहरूमा राम्रो प्रभाव रहेको देखियो। विद्यार्थी वर्गहरूले आजको दिन उत्साहजनक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सहयोगी र आफन्तहरूबाट सहयोग मिल्नेछ। आय आर्जनका नयाँ स्रोतहरू बन्नेछन्, अर्थात् आर्थिक पक्ष सबल रहेको देखियो। कार्यक्षेत्रमा नयाँ अवसर पाउँदा आत्मबल र मनोबल दुवैमा वृद्धिका योगहरू रहेका छन्।
आफन्तहरूबाट राम्रो साथ र सहयोग पनि पाइएला र समाजमा पनि आफ्नो नाम राम्ररी चिनाउन सकिनेछ। अर्थात् कुनै पनि कुरालाई लिएर पछाडि हट्नुपर्ने आवश्यकता रहेको देखिँदैन। अगाडि बढेर जे कार्य गर्नुहुन्छ त्यहाँ सफलताका योगहरू बनिरहेका छन्। अन्य पक्षहरू शानदार छन्। अलिकति सम्बन्धको कुराकानीलाई लिएर सावधान रहनुहोला। प्रेम सम्बन्धमा हुनुहुन्छ भने अवश्य पनि समय दिने प्रयास गर्नुहोला। अन्य पक्षहरू शानदार छन्। यदि कुनै पनि प्रकारको तपाईँले मिडियामा कुनै कुरा गर्न चाहँदै हुनुहुन्छ भने, राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने बोल्दाखेरि विचार गरेर बोल्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अध्ययनमा लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। आश देखाउनेबाट सावधान रहनुहोला, नभए तपाईँलाई चिप्ल्याउन सक्छन् र नकारात्मक प्रभाव निर्माण गर्न सक्छन्। गरिएका कार्यको उचित प्रतिफल नमिल्ला, त्यसर्थ अवश्य पनि सावधान रहनुहोस् र धैर्यता बनाएर राख्नुहोस्। कडा परिश्रम वा मेहनत गर्नुभयो भने सफलताका योगहरू छन्, तर दिन अलिकति अनुकूल साबित भएको छैन। आजको दिन ग्रहहरू त्यति अनुकूल छैन, त्यसर्थ अरू दिनभन्दा बढी मेहनत गरेर आजको दिनलाई अनुकूल बनाउने प्रयास गर्नुहोस्। मनोरञ्जन क्षेत्रबाट हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँको लागि अत्यन्त श्रेष्ठ साबित हुँदैछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 60%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सहयोगीहरूको साथ मिल्नाले अप्ठ्यारा कार्य पनि सजिलै सम्पादन गर्न सकिनेछ। धर्म कर्ममा मन जानेछ र अध्यात्मप्रति अत्यन्त राम्रो रुचिगत स्थिति निर्माण भएको छ। रचनात्मक कार्यमा जुट्नुपर्ने समय रहेको छ दर्शकवृन्दहरू। कला वा साहित्यको क्षेत्रमा पनि अत्यन्त राम्रो प्रभाव तपाईँले छोड्न सक्नुहुनेछ। आजको दिन विद्यार्थी वर्गहरूले अति धेरै यदि सोचिरहनु भएको छ भने कतिपय कुराहरूलाई इग्नोर गर्नुहोला। मानसिक अशान्तिका योगहरू बनिरहेका छन्, त्यसर्थ भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने झन् दिन राम्रो रहनेछ तपाईँको लागि। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा अरूको व्यवहारले गर्दा शङ्का भए पनि माननीय जनहरूको सहयोग तपाईँलाई मिल्दैछ। आफन्तहरूबाट राम्रा योगहरू निर्माण भएका छन्। धेरै फाइदाको लोभमा नाम बिग्रिन सक्ला, सावधान रहनुहोस्। सरकारी क्षेत्रबाट हुनुहुन्छ भने अवश्य पनि तपाईँको विषयवस्तुलाई कसैले हेर्दैछ भन्ने कुराहरू ध्यान राख्नुहोला। अन्य पक्षहरू शानदार छन्। चुनौतीहरूको सामना गरेर दिगो कार्यको जग बसाउने समय रहेको छ। त्यसकारणले कुनै कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने एउटा रोड म्याप आजको दिन तपाईँले बनाउन सक्नुहुन्छ, राम्रा प्लानिङ्सहरू बनाउन सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। केही पक्षहरू शानदार बन्दैछन् व्यापारी वर्गहरूलाई लिएर, तर लगानीको लागि चाहिँ दिन उचित र राम्रो रहेको देखिएको छैन। अन्य पक्षहरू शानदार रहेका छन् दर्शकवृन्दहरू। आजको दिन यदि मा भगवती दुर्गा देवीलाई रातो फुल अर्पण गर्नुभयो भने दिन अझै राम्रो जानेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सामाजिक कार्यमा सफलता मिल्नेछ र व्यवसायको क्षेत्रमा राम्रो लाभ आर्जन गर्न सकिनेछ। दाम्पत्य जीवन सुमधुर हुनका साथै प्रेम सम्बन्धमा राम्रो प्रभाव रहेको देखियो। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको तहसम्म गएर त्यो कार्यको गहिराईलाई बुझेर अनि मात्र अगाडि बढ्नुहोला। विद्यार्थीहरूलाई गुरुजनहरूको साथ र सहयोग दुवै मिल्नेछ र अवश्य पनि पठन पाठनमा राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन भगवान शिवको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने भाग्यले अझै राम्रो साथ दिनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तानको प्रगतिले मन उत्साहित रहनेछ। कार्यक्षेत्रमा गरिएको कार्यको प्रशंसा चारैतर्फ हुनेछ। त्यसर्थ मान सम्मानमा वृद्धिका योगहरू बने, पद प्रतिष्ठामा राम्रा योगहरू निर्माण भए। बौद्धिक र तार्किक शक्तिको विकास हुनुका साथै आजको दिन तपाईँको लगनशीलतामा पनि अत्यन्त राम्रो प्रभाव रहेको देखियो। मनमा नयाँ उमङ्ग र उत्साहको जन्म भएको छ। कार्य गरौँ, अगाडि बढौँ भन्ने भावना पनि तपाईभित्र रहेको छ। आजको दिन कला क्षेत्रबाट हुनुहुन्छ भने अत्यन्त राम्रो प्रभाव ग्रहहरूले तपाईँको लागि निर्माण गरिरहेका छन्।
कुल मिलाएर प्रेम सम्बन्धमा पनि राम्रा योगहरू बनिरहेका छन्। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आजको दिन तपाईले भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 85%। दर्शकवृन्दहरू, यहाँहरूको सम्मुख मैले आजको दिन 2082 सालको असार महिनाको 17 गतेको राशिफल पस्केको छु। अवश्य पनि यहाँहरूले यस राशिफललाई श्रवण गरेर प्रत्येक दिन बिहानै सत्रमा यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। युट्युब च्यानललाई हजुरले सब्सक्राइब गर्नुहोस्, नोटिफिकेसनको घन्टी बजाइदिनुहोस्। अवश्य पनि प्रत्येक दिन बिहानै 5 बजे यहाँहरूलाई यो राशिफल प्राप्त हुनेछ र जति बजे यहाँ उठ्नुहुन्छ र आफ्नो समय भ्याएको अवस्थामा यहाँहरूले यस राशिफललाई श्रवण गरेर दिनको सुरुवात गर्नुहोला। केही राम्रा कुराहरू, केही राम्रा टिप्सहरू पनि मैले यहाँहरूको अगाडि राख्ने प्रयास गर्नेछु। दर्शकवृन्दहरू, सबै कुरा दर्शकवृन्दहरू व्यवहारमा नै निर्भर हुनेछ। व्यवहारेण जायन्ते मित्राणि रिपवस्तथा। यहाँ न त कसैको कोही शत्रु छ, न कसैको कोही मित्र छ। दर्शकवृन्दहरू, वास्तविकतामा भन्दाखेरि शत्रु र मित्र भनेका त व्यवहारमाथि निर्भर गर्छन्। यदि तपाईले कसैसँग राम्रो व्यवहार गर्नुभएको छ भने उहाँ तपाईको लागि मित्र हुनुभयो। यदि कसैसँग तपाईले नराम्रो व्यवहार गर्नुभएको छ भने उहाँ तपाईको लागि शत्रु हुनुभयो। त्यसर्थ यहाँ कसैले पनि कसैलाई जन्मदेखि नै मित्र या शत्रु बनाएर लिएर आउनुभएको छैन। दर्शकवृन्दहरू, वास्तविकतामा भन्दाखेरि तपाईको व्यवहार त्यस व्यक्तिप्रति कस्तो छ त्यो कुराले नै तपाईलाई मित्र वा शत्रु बनाउनेछ। दर्शकवृन्दहरू, त्यसकारणले गर्दाखेरि सबैसँग राम्रो व्यवहार राख्नुहोस्, सबैसँग राम्रो प्रभाव राख्नुहोस् र जति मिठो व्यवहार सबैसँग राख्नुहुन्छ त्यति नै तपाईका कार्यक्षेत्रमा प्रगति हुँदै जानेछन् र तपाईले मान सम्मान त्यति नै प्राप्त गर्नुहुन्छ। र जति अर्काको कुरा काट्नुहुन्छ त्यति नै शत्रु बनाउनुहुन्छ र त्यति नै तपाईलाई भोलि गएर समस्या पर्छ। त्यसर्थ सबै कुरा निहित छ दर्शकवृन्दहरू। व्यवहारमा शिक्षा कमजोर भए तापनि समस्या छैन, तर यदि व्यवहार कमजोर भयो भने सबैभन्दा ठुलो नोक्सान तपाईले आफ्नो जीवनमा पुर्याइरहनु भएको छ दर्शकवृन्दहरू। त्यसर्थ अवश्य पनि आजको दिनको राशिफल यहाँले श्रवण गर्नुभयो। सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन केही न केही विशेष राम्रा टिप्सहरू पनि मैले यहाँहरूको अगाडि राख्ने प्रयास गर्नेछु भन्ने कुराकानी राख्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। भोलि ठिक बिहान 5 बजे पुनः भेट गरौँला यसरी नै युट्युब च्यानलको माध्यमबाट। धर्मेन्द्र कृष्ण पौडेल। राधे राधे।